द्वितीय सर्गलाई स्वागत। सर्वत्र खोज्दा गिरिमुक्ति पाई, ब्रह्मा बसे आसन यही जमाई, गरे यहाँ यज्ञ सबै बसाई, यो मुक्तिनाथ स्थल मुक्तिदायी। मुक्तिनाथ जानलाई सबै लालायित हुन्छन्। भारतीय बन्धुहरू पनि अत्यन्त लालायित भएर दर्शन गर्न आउँछन्। धेरै वर्षमा, हरेक वर्ष असङ्ख्य सङ्ख्यामा आउँछन्। हामीले मुक्तिनाथ जाँदा पनि भेटेका थियौँ। दक्षिण भारतका यात्रीहरूलाई पनि भेटेका थियौँ हामीले। अब प्रथम सर्गको उपशीर्षक भनौँ दामोदर कुण्ड वर्णन। दामोदर कुण्ड वर्णनको कुरा आयो। त्यो दामोदर अद्रिपाद तलमा प्राचीन जो कुण्ड छन्, यी हुन् तीर्थ विशेष कुण्ड र यिनी संसार विख्यात छन्। भन्छन् वैदिक कालका तपथली पूजाथली तीर्थ हुन्, आत्मा शुद्ध गराउने प्रकृतिको हाँसो गरी स्वच्छ छन्। कुण्डै कुण्ड जताततै वरिपरि प्रख्यात यी कुण्ड हुन्, रुद्र ब्रह्म अनन्त कुण्ड सबका साझा महाकुण्ड छन्। हेर्दा रूप समष्टिमा हुन गयो त्यो कुण्ड दामोदर, यो भण्डार रहेछ तीर्थ जलको मुस्ताङ भन्दा पर। देख्दा कुण्ड विशेषको जल यहाँ केही पहेँलो हुने, अर्पेका जनले कुसादी खरका दाम्लाहरू देखिने। दाम्लो बन्धन हो प्रतीक भवको नास्नै भनी बन्धन, गर्छन् स्नान डुबेर कुण्ड जलमा ध्यानादि देवार्चन। श्री दामोदर कुण्डका नजिकमा फुस्रा र काला गरी डाँडा छन् र कुसादिका तृणहरू होचा र झाडी सरी। कस्तुरी मृग चिरु शावकहरू डाँफे चरा केही अरू लुक्छन् यी हिमपातका दिन हुँदा जीवादि पक्षीहरू। यो सर्वेश्वर तीर्थको जलसुधा श्री विष्णु पादोदक, यो हो पावन कुण्ड पूर्ण जलको भण्डार सत्योदक। श्री दामोदर कृष्णको प्रियथली उत्कृष्ट तीर्थस्थल, गर्दा स्नान यहाँ परम गति भई पाइन्छ देवस्थल। अब ब्रह्माजीको यज्ञ वर्णन सातौं श्लोकदेखि। एउटा सत्य कथा रहेछ अघिको प्राचीन संसारको, ब्रह्मा सामु परेछ मुस्किल बडो जिम्मा हुँदा विश्वको। सारा सृष्टि बढाउनै कठिन भो हुन्थे उनी चिन्तित, खोजेछन् स्थल यज्ञ खातिर भने घुम्दा भई दुखित। त्यस्तो योग्य पवित्र भूमि भवमा त्यही मुक्ति डाँडो थियो, सोही पर्वत भाग उत्तम हुँदा यही ठाउँ नै छानियो। ब्रह्माजी स्थिर आसनै कसी बसे आह्वान गर्दै जल, आए अग्नि र नीरको मिलन भो ज्वाला उठी झलमल। नीरको मिलन, नीर यहाँ निलो भन्ने शब्द अर्थ हुन्छ, त यहाँ जलका निमित्त प्रयोग भएको कविजीले स्पष्ट पार्नुभएको छ। दैवी यज्ञ यहाँ विराट हुन गयो, कर्ता स्वयम्भू भए। स्वयम्भू भनेको ब्रह्मा। दैवी यज्ञ यहाँ विराट हुन गयो, कर्ता स्वयम्भू भए, दिक्पालादि दशै उपस्थित जहाँ इन्द्रादि सारा थिए। गर्थे होम विशेष मन्त्र विधिले होता ऋषि ब्राह्मण, चारै वेद पढी सुवाचन गरी ओमकार उच्चारण। घन्की शङ्ख मृदङ्ग ताल सुरमा स्वाहा स्वधा गुञ्जन, हुन्थ्यो पूजन देवता पितरको श्राद्ध क्रिया तर्पण। प्राणी मात्र खुसी र भूत लहरा पर्जन्य वर्षी जल, भो यज्ञाश्रम रम्य नन्दन गसरी आनन्ददायी स्थल। ठुलो यज्ञ हुँदा उपस्थित यहाँ देवताहरूका गण, श्री नारायण शङ्करादिक थिए श्रोता र वक्ता जन।
पाए शक्ति अमोघ यज्ञ फलले ब्रह्मा भए मोदित, यस्तो यज्ञ भयो न भूत भविता संसार नै नन्दित। मुक्तिनाथ तीर्थ वर्णन। अब माछा पुच्छर पारीको हिमचुली भन्दा अझै पल्तिर, काली उद्गम मुक्ति पर्वत उहाँ जहाँ उँचा र अग्ला शिर। कस्तुरी मृग खेल्दछन् ढलिमली गर्दो छ डाँफे पर, ब्रह्मा विष्णु महेशको प्रिय थली देवताहरूको घर। माछा पुच्छर, यहाँ माछा पुच्छरको कुरा आयो। कालीगण्डकी कवितामा माधव घिमिरे यसको चाहिँ काव्यको भूमिका पनि लेख्नु भएको छ, शुभ सम्मति दिनुभएको छ। उहाँले माछा पुछ्रे गिरी शिखरमा माझमा अन्नपूर्ण भनेर लेख्नु भएको छ मन्दाक्रान्तामा। अब जाउँ 13औं श्लोक। पानी सिमसिम बर्सिने र कहिले सेताम्य झर्ने हिम, काला बादल टन्न भई हिमचुली ढाकी नराम्रा दिन। कहिले आँधी बतासका लहरले हावा चली भर्दिन, कहिले झिलमिल सूर्यका किरणले डाँडै खुलेका दिन। देखिन्छन् चमरी बथान कहीँ त च्याङ्रा र भेडा गरी, चर्ने पाटन चौरमा लहर भई जत्था र झुन्डै सरी। गोठाला युवतीहरूसँग बसी घन्काउँछन् मादल, तारा पिलपिल गर्दछन् गगनमा घुम्दा हुँदी बादल। केही गौरीको भाव पनि छल्केको छ यहाँ कहीँ कहीँ, प्रकृति प्रेमको वर्णन, प्रकृति चित्रण। देख्छौँ साँझ बिहान यी नगभरि मुस्कान रश्मि त्यहाँ, कस्तुरी मृगका सुगन्धित हावा बिस्तार चल्छन् जहाँ। काली निर्झरका अनन्त छहरा झर्छन् सदा यी तल, इन्द्रेणी बहुरङ्ग माथि नभमा काटेर डाँडा तल। फुल्ने वन्यलता वसन्त ऋतुमा यी दिव्य हुन् औषधि, पाँचौले र चिराइतो जडहरू, पाँचौले र चिराइतो जडहरू सञ्जीवनी हुन् बुटी। अग्ला पाटन लेकमा झिलिमिली यी ग्रीष्मकालीन हुन्, अग्ला पाटन लेकमा झिलिमिली यी ग्रीष्मकालीन हुन्, वर्षाका ऋतुमा सुगन्धमय भई फुल्ने अरू फुल छन्। उम्री वन्य बुटी सुगन्धित जटा सौगन्ध्य फैलाउने, सारा रोग भगाउने बल दिने सौन्दर्य झल्काउने। कैयौँ औषधि छन् सहस्र यिनका नामै नजाने पनि, लेकाली जड राष्ट्रकै धन यिनी दिन्छन् चिरञ्जीवनी। ठुला पाटन चौरमा मखमली उम्री बुकी ठन्नै, ढाकी ती हरिया सफा गलैँचा पुरै बिछाए सरी। फुल्छन् प्राकृत मञ्जरी रङभरि लाली सुनौलोपन, राम्रा वन्य गुराँस पुष्पहरूले डाँडै हुने रञ्जन। आयो त्यो ऋतु शारदी चहकिलो आकाश तारागण, काम्लो बादलको हटेर नभमा पूर्णेन्दु झुल्किकन। नाच्छे दिव्य परी, नाच्छे दिव्य परी फरक्क फरकी सङ्गीतका तालमा, यद्वा चारुकला यहाँ प्रकृतिको सौन्दर्यका छालमा। घुम्टो चादरको हटी हिमचुली खुल्ला भई टल्किने, तारा पिलपिल चाँदनी टहटहै आकाशमा झल्किने। सङ्लो त्यो जलवायु स्वच्छ छहरा वृक्षादि हुन्छन् यहाँ, पृथ्वीकै शिरमा प्रभात रविले सिन्दुर छर्छन् जहाँ। सल्लाका रुख देवदार वनमा अल्झी हिउँ लरबर, छिर्दा मिरमिर सूर्यका किरणले दृश्यावली सुन्दर। टल्किन्छन् कति रश्मि जाल चुचुरा भित्ता पखेरा जहाँ, हेर्दैमा रमणीय यी हिमचुली कैलाश जस्तै यहाँ।
जाडो बढ्न गएर झन् शिशिरमा डाँडाहरू ढाकिए, खाता खात जताततै हिउँभरि बाटाहरू रोकिए। वृद्धा वृद्धहरू लुकेर घरमै, भित्रै युवा बाहिर, प्राणी जन्तु सबै लुकिकन बसे, चिसो बढी बढी आखिर। चाँदीका परकाल झैँ चहकिला सेताम्य चारैतिर, छन् दामोदर श्रृङ्खला गिरी उता नीलाद्रिका छन् शिर। मध्ये ताही रहेर मुक्ति गिरीमा यो क्षेत्र मुक्ति स्थल, पानी भुलभुल बीच दन्दन बलि ज्योति त्यहाँ झलमल। हंस ब्रह्म पवित्र कुण्ड जलका धारा रहेका सत, छन् अष्टोत्तर गण्डकी जलसुधा धाराभरि पूर्णतः। तामाका जलधारबाट जनले गर्छन् महास्नान, यो दैवी स्नान पवित्र तीर्थ जलको हो मोक्षदायी छ यो। नेपाली कटको छ मन्दिर तले स्वर्गीय आनन्दको, गर्दा दर्शन देखिने झलमली स्वर्ण प्रभा मूर्तिको। हो नारायणको पवित्र मठ यो छानो हुँदा धरतीको, मुक्ति क्षेत्र विशाल सौष्ठव जगत सौन्दर्य संसारको। देउता यी भगवान यहाँ चहकिला बायाँ र दायाँ गरी, श्री लक्ष्मी र सरस्वती सहित भई भित्रै रहेका हरि। पालामा घिउले भरी चुगुरको बालेर बत्ती जहाँ गर्छिन् पूजन आरती प्रतिदिनै श्री विष्णुको ती झुमा। यो हो तीर्थ समुच्च पर्वत धुरी अग्लाई आँक्दा भने 12,500 फिट जतिमा पाइन्छ नाप्दा भने। जान्छन् स्नान र गर्न दर्शन भनी ती तीर्थयात्री जति, कोही पैदल घुम्दछन् पथिकै गौराङ्ग हुन्छन् कति। काहीँ सुन्दर दृश्य उर्वर हरा हेरौँ नहेरौँ हुने, आँखा तिलमिल भई कतै हिमचुली टल्केर साह्रै हुने। क्या राम्रा नयनाभिराम कुसुमी दृश्यावली छन् अहो, मानौ ईश्वरकै प्रदत्त भवको यो मुक्ति संसार हो। मुक्ति क्षेत्र सुरम्य नाम यमको यसको, मुक्ति क्षेत्र सुरम्य नाम यसको यो मुक्तिदायी स्थल, ती देवादि समस्त विष्णु शिव औ ब्रह्मादि बस्ने स्थल। यो पुण्य स्थलको अनन्त महिमा यो मुक्तिकै द्वार हो, श्री देवस्थल मुक्तिनाथ भवमा विख्यात यो धाम हो। हुन्छन् पैदल आउने जनहरू देशी विदेशीहरू, युरोपादि अमेरिका र कति जापान देशीहरू। मुक्ति क्षेत्र अतीव सुन्दर हुँदा यात्री बढी आउँछन्, घुम्दै पैदल ती प्रसन्न दिलले दृश्यावली हेर्दछन्। फोटा धेर खिचेर ती सकलले क्यामेराभरि बन्धन पारी दृश्यहरू सुरम्य गिरीका देशी विदेशी जन। मुक्ति क्षेत्र रमाइलो प्रकृति नै हाँसिरहेको स्थल, डाँफे किन्नर किन्नरी वनचरी नाच्ने गरेको स्थल। डाँफे किन्नर किन्नरी वनचरी नाच्ने गरेको स्थल। अब अन्त सर्गधराबाट। हाँस्छन् अग्ला उठेका हिमशिखर चुली खोल सेता भिरेर, गङ्गा काली झरेकी प्रखर गतिली मुक्ति डाँडा चिरेर। देखिन्छन् दूर ताही धवलगिरीहरू मुस्कुराए समान, हाम्रो आदर्श उँचो वनपथ पहरा गर्दछन् शान्ति काम। अब यो एकजना कविको कविता, कविको नाम बिर्सेँ मैले, गोपाल प्रसाद घिमिरे, गोपाल प्रसाद रिमालको हो कि कसको हो। कालो झन्डा रातो झन्डा सर्गधराको, सर्गधरा यसलाई यो त सकियो, दोस्रो सर्ग अन्त भयो। अब यसलाई अझ सपोर्ट गर्नलाई एउटा कविता पनि पढ्छु।
रातो झन्डा उठाई फरर अगुवा, स्रग्धराको भनौँ शान। रातो झन्डा उठाई फरर अगुवा, वीर गर्लान कमान, बाजाले ताल देलान् चल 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 रे देशका नौजवान। राष्ट्रिय झन्डाकोबाट लिएको कविता हो जस्तो लाग्छ। बाजाले ताल देलान् चल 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 रे देशका नौजवान। हजुर, स्रष्टालाई हार्दिक सम्मान, हार्दिक श्रद्धासुमन। अब तृतीय सर्ग अर्को खण्डमा